आज हामी नाम्ची सिङ्गिथाङ समष्टिको रोङबुल ग्राम पञ्चायत युनिट अन्तर्गत बुल वार्डमा एक शिक्षित, परिश्रमी अनि उन्नतशील कृषक श्री मणिकुमार गुरुङ र उहाँकी धर्मपत्नी श्रीमती माला शेर्पाको खेतबारी अथवा फार्ममा आइपुगेका छौँ। आउनुहोस्, हेरौँ उहाँहरूको फार्ममा के के छन् र के के गरिरहेका छन्।
नमस्कार, मेरो नाम मणिकुमार गुरुङ र नाम्ची यो डिस्ट्रिक्टभित्र पर्छ र यो रोङबुल ग्राम पञ्चायतको यो बुल वार्ड हो। र आज यसरी मैले धेरै वर्ष अघिदेखि नै जुन यो खेती सागसब्जीको खेती गर्दै आएको छु र अहिले यो समय चाहिँ हामीले आजभन्दा अघि जसरी कोपीहरूको फसल हामीले उठाइसकेका छौँ भने अहिले हामी यो सिमीको फेरि यो सिमी टिपाइ हामीले सुरु गरेका छौँ। र आज यो जुन प्रकारले हामी यो अफ सिजन प्राय हामी यो भेगमा यो हाम्रो प्राय यो अलिकता लेक भएको ठाउँले प्राय अफ सिजन खेती नै हामी गर्छौँ। र आजदेखि आज यो पहिलो टिपाइ र सिमी र आज तपाईँहरूले देख्नुहुँदैछ। र यो जति पनि बारीमा यो सिमीको खेती मैले गरेको छु र आज एकदमै राम्रो यो आज यो सिमीको आज यो फलेको छ र यसबाट धेरै आज यो खेतीद्वारा र यो सिमीको खेतीद्वारा आज हामी कृषकलाई धेरै फाइदा भएको छ। र किनभने आज धेरै यसको बजारमा यसको डिमान्ड छ र यसरी आज दाम जुन प्रकारले आज 100भन्दा माथिसम्म अहिले अब सिमीको बजारमा भाउ चलिरहेको छ र यसले सिमीको खेतीद्वारा पनि र आज हामी कृषकहरूलाई आज धेरै फाइदा पुगिरहेको छ। यो हाम्रो यो गाउँ आज यहाँ त झन्डै 80% नै आज खेतीमाथि निर्भर छ र आज सबैले सागसब्जी विभिन्न अदुवा, खोर्सानी यो हर प्रकारको खेती नै गरेर आएको छ। सुरु सुरुमा त यो अलिकता पानी बेसी भएकोले गर्दा अलिकता फसलमा अलिक उत्पादनमा धेरै सुरुमा कम्ती कम्ती नै भयो। जब अलिकता फेरि यो जुलाईदेखि यता फेरि फसल उत्पादन बढेर गएको छ र यसमा एउटा सन्तोषजनक नै उत्पादन भएको छ।
क्यारेट यता तानौँ।
नमस्कार,
मेरो नाम श्रीमती माला शेर्पा। अहिलेको टमाटर फलाइ मात्र नभएर बितेका धेरै वर्षदेखि नै यो टमाटर खेती हामीले दुईटै किसिमको गरिरहेका छौँ, मौसमी र बेमौसमी, सिजनल एन्ड अफ सिजनल गरिरहेका छौँ। र यो टमाटर खेतीबाट किसानहरूलाई हाम्रो आफ्नो एक्सपिरियन्स अनुसार हामीले गरेको अनुसार धेरै मुनाफा छ। र यो खेती दुईटै मौसममा गर्नु सक्ने भएको हुनाले र यसमा जुन जातहरू, टमाटरको धेरै जातहरू छन्, यो F1 hybrid नै हो। र यसमा चाहिँ मनसुनलाई यसले खप्न सक्ने र पानीलाई यसले खप्न सक्ने भएको हुनाले यो बाहिर पनि भित्र पनि दुई पटक हामी राम्रो तरिकाले उब्जनी गर्न सक्छौँ। र लमसममा हेर्दाखेरि टमाटरको खेती, गोलभेडाको खेती हाम्रो सिक्किम राज्यमा एकदमै बृहत मात्रामा मुनाफाजनक हामीले अनुभव गरेको छौँ। कसरी भन्दाखेरि चाहिँ हेर्दाखेरि हामीले यो रामभेडा खेती गर्दाखेरि एउटा बोटले नभएको पनि तपाईँको भन्नु त 10 केजीसम्म भन्छ, तर हाम्रो रेसियोमा हेर्दाखेरि हामीले चाहिँ एउटा बोटले इन बिट्विन 5 केजीदेखि 8 केजीसम्म हामीले टिपिसकेका छौँ। र यसको लगानी सँगसँगै लगानी कम्ती भए तापनि यसमा हाम्रो जुन चाहिँ मुनाफा छ, प्रफिट छ, त्यो दुईटा ब्यालेन्स गर्दाखेरि चाहिँ हाम्रो एकदमै प्रफिटेबल छ। किनकि अहिलेको हामीले वर्षै पछाडिको रेटलाई हामीले हेर्दाखेरि, जाँच गर्दाखेरि यो वर्षको हाम्रो मार्केटिङ एक्सपिरियन्समा हामीले लगभग लगभग 100देखि बढेको रेट भेट्यौँ। तर हाम्रो कस्तो किनबेचहरू गर्दाखेरि चाहिँ हामीले 20 रुपियाँदेखि हामीले 80देखि 100 रुपियाँसम्म बस्ने गर्छ। र अब सबै कृषक भाइहरूलाई, दाजुभाइहरूलाई प्रोत्साहन दिन हामी यो टमाटरको खेती गर्नुहोस् पनि भन्छौँ। र जसले यसको खेतीको, यसको बोटको लन्जिभिटी हेर्दाखेरि चाहिँ हामीलाई तपाईँले नभएको पनि तपाईँले यो फसल टिपाइ हाम्रो 3 महिनासम्म जाने गर्छ। र यो जुन चाहिँ हाम्रो बगान हेरिरहनु भएको छ, बगानमा एकदमै टमाटर तयारी भइसकेको छ। हामीले यो 15 दिनभित्रमा चाहिँ यो फर्स्ट फ्लस हाम्रो चाहिँ यो जैविक पद्धतिले जुन हामीले फार्म सेटअप गरेका छौँ, जैविक पद्धतिमा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसमा विषाक्त केमिकल फर्टिलाइजरहरू चलाउँदैनौँ। र यसमा हामी जति सक्दो चाहिँ अघि मैले तपाईँहरूलाई मेन्सन गरिहालेँ, यो जुन चाहिँ भेराइटी छ, यो भेराइटी चाहिँ मनसुन पानीलाई खप्न सक्ने भेराइटी भएको हुनाले गर्दाखेरि चाहिँ हामीले यसमा त्यस्तो डरलाग्दो केमिकल गर्नु परेन। तर जब बिमारीहरूको कुराहरू आउँछ, पेस्ट एन्ड डिजिज म्यानेजमेन्ट, यसको किरा र बिमारको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसमा चाहिँ एउटा किसानले सुरुदेखि नै यसको हेरचाह या त आफ्नो बगानको हेरचाह राम्रो तरिकाले गर्नु सकेको छ भने, सानो उदाहरण हेर्नु पर्दाखेरि चाहिँ तपाईँले यहाँ देख्नुहुँदैछ, यसको नर्सरीदेखि फ्रुटिङसम्म, फ्रुटिङदेखि हार्भेस्टिङसम्म, हार्भेस्टिङदेखि बजारी व्यवस्थासम्म यसको हेरकोर राम्रो तरिकाले व्यवस्थित गरेको छ भने मलाई लाग्छ यसमा केमिकल लाउनु पर्ने त्यति जरुरत पर्दैन।
आजभोलि विश्व नै कृषि उत्पादन मार्गमा तीव्र गतिमा हिँडिरहेको छ। कोभिड-19को समयमा विश्वलाई नै थाहा भयो कि कृषि, कृषक अनि ग्रामीण जनजीवन कतिको महत्त्वपूर्ण हुँदो रहेछ। बुलवट निवासी श्री मणि कुमार गुरुङ अनि उहाँकी धर्मपत्नी एक उदाहरण हुनुहुन्छ। कृषि पेसालाई अपनाएर आफ्नो गाउँ, समाज र राज्यमा एक सम्मानित व्यक्तित्व भएर आइरहनु भएको छ। यो फोटो भिडियोले अन्य साथीभाइहरूलाई पनि अवश्य प्रेरणा मिल्नेछ भन्ने आशा राखेको।